रोहित पौडेललाई त्यतिकै नेपाली क्याप्टेन बनाइएको छैन है। र दिपेन्द्र सिंह ऐरी जस्ट वाउ यार, वाउ भन्न चाहन्छु उहाँको लागि। सो रोहित पौडेल हाम्रो तपाईँहरूले एनपिएलमा पनि हेर्नुभयो होला, पर्फर्मेन्समा कहीँ कुनै पनि कमी भएको थिएन है। उहाँले चाहिँ भनौँ न वान म्यान आर्मी जस्तै खेल्नु भएको थियो। र तपाईँहरूले भनिदिन चाहन्छु, ठ्याक्कै अब भनौँ न 2024 सकेर 2000 अङ्ग्रेजी वर्षको 25 लागेको छ र एनालिटिक्स हेर्दाखेरि चाहिँ रोहित पौडेल नेपालको लागि टप रन स्कोरर टी20मा हुनुहुन्छ है। र हामी एउटा नेपाली क्रिकेटको फ्यानको लागि हाम्रो क्याप्टेन यति राम्रो फर्ममा आउनु भनेको एकदम खुसीको कुरा हो, एकदम गर्वको कुरा हो, किनभने क्याप्टेन हामीसँग यति स्ट्रङ क्याप्टेन हुनुहुन्छ है। उहाँको क्याप्टेनीमा अलिकति दायाँ बायाँ कुनै कुनै बेला हुन्छ, तर उहाँको पर्फर्मेन्समा कुनै पनि शङ्का छैन है। र पर्फर्मेन्स भनेर मात्र हुँदैन, उहाँले साबित पनि गर्नुभएको छ स्कोर दिएर, एउटा नेपाललाई स्कोर दिएर रन बनाएर आफ्नो छाप छोड्नु भएको छ है। र 2024मा चाहिँ उहाँ नेपालको लागि नेपालबाट टप रन स्कोरर हुनुहुन्छ टी20मा। र दिपेन्द्र सिंह ऐरी पनि कम हुनुहुन्न है। दिपेन्द्र सिंह ऐरी पनि मिडलमा अर्डरमा आएर पनि उहाँ चाहिँ चौथो नम्बरमा हुनुहुन्छ नेपालको टप रन स्कोररमा। र यो सानो कुरा होइन है, एउटा मिडल अर्डरको ब्याट्सम्यानको लागि सानो कुरा होइन, त्यत्तिकै उहाँको तारिफ चाहिँ हुँदैन है। सो 1 नम्बरमा चाहिँ रोहित पौडेल हुनुहुन्छ। उहाँले चाहिँ 531 रन बनाएर 1 नम्बर स्थान प्राप्त गर्नुभएको छ टी20 टप रन स्कोररमा भने। दोस्रोमा चाहिँ आसिफ शेख हुनुहुन्छ है। उहाँको पर्फर्मेन्स पनि अलिकति ब्याक भएको छ म भन्छु। आसिफ शेख चाहिँ उहाँले 457, यो वर्षभरि 457 रन टी20मा बनाउनु भएको छ। त्यसै गरी तेस्रोमा चाहिँ कुशल भुर्तेल हुनुहुन्छ, 383 रनले तेस्रो नम्बरमा हुनुहुन्छ। त्यही भएर पनि उहाँको पर्फर्मेन्स अलिक खराब भए पनि, भनौँ न बिचमा चाहिँ अलिकति खराब भएको थियो, तर पनि टिममा हुनु भनेको यही कारण हो कि उहाँमा त्यो पोटेन्सियल छ कि उहाँले केही गर्न सक्नुहुन्छ भनेर। त्यसै गरी चौथो नम्बरमा हाम्रो दिपेन्द्र सिंह ऐरी भनिहाले टाइगर हुनुहुन्छ, 381 रन, 2 रन मात्र कम हुनुहुन्छ। पाँचौँ नम्बरमा चाहिँ गुलसन झा, छैटौँ नम्बर 336 रन, कुशल मल्ल 332 रन र अनिल शाह 214 रन बनाउनु भएको छ है। र तपाईँ हेर्न सक्नुहुन्छ, पहिलो र दोस्रोमा चाहिँ 531 र 457 धेरै ग्यापिङ छ। र त्यो भनेको एउटा भनौँ न राम्रो खेलाडीको छाप हो, जुन रोहित पौडेलले चाहिँ नेपालप्रति, नेपाली टिमप्रति जहिले पनि प्रस्तुत गर्नुहुन्छ र दिनुहुन्छ। र जे होस्, नेपाली क्याप्टेन यति राम्रो प्लेइङ गरेर टप स्कोरर रनमा हुनुहुन्छ भनेपछि यही कुरा सुन्ने बित्तिकै खुसी लाग्छ है। र दिपेन्द्र सिंह ऐरी पनि खुसी लाग्यो कि उहाँ पनि कम हुनुहुन्न, मिडल अर्डरमा आएर एउटा अलराउन्डर भएर पनि भनौँ न त्यति राम्रो उहाँको पनि पर्फर्मेन्स छ कि टप 5मा चाहिँ उहाँ टप रन स्कोरर हुनुहुन्छ नेपालको लागि। र ऱ्याङ्किङ त टी20 तपाईँलाई थाहा होला, त्यो त भन्नै पर्दैन, विश्वको सेकेन्ड टी20 ऱ्याङ्किङमा उहाँ हुनुहुन्छ। सो यो कुराहरू चाहिँ भनौँ न एउटा नेपाल भनौँ न, नेपाल भर्खर भर्खर उभ्रिँदै गएको देशमा क्रिकेटमा चाहिँ भर्खर भनौँ न नाम चिनाउँदै गइरहेको छ है। त्यति भनौँ न इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्तो, साउथ अफ्रिका जस्तो थिएन, तर पनि यति समयमा आएर यति अगाडि बढ्नु भनेको सानोतिनो कुरो होइन है। जे होस्, खुसी लाग्यो र हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो। तपाईँहरूले रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख उहाँहरूको पर्फर्मेन्स यो रन स्कोर देखेर कतिको खुसी लागेको छ, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेटसँग। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस् त, धन्यवाद, जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्।